टेलिभिजन।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषिजन्य बस्तुहरुको बिक्रिवितरणमा हुने मिसावटलाई रोक्नुपर्ने बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले सोमबार काठमाडौँमा आयोजना गरेको आयोजना सम्पन्न तथा सिँचाइ र अनुभव आदान प्रदान गोष्ठीको उद्घाटन गर्दै मन्त्री खनालले यस्तो बताउनु भएको हो। उहाँले स्थानीय स्तरमा उत्पादन हुने अधिकांश वस्तुमा पनि मिसावट भएर उपभोक्ता सामु पुग्नु दुखद भएको भन्दै यसलाई रोक्न रणनीति बनाउनु पर्ने धारणा पनि राख्नुभयो। मन्त्री खनालले कृषिजन्य वस्तु विकासका लागि छुट्टै आयोजना हुँदा पनि उल्लेख्य काम हुन नसकेको बताउनुभयो। त्यस्तै उहाँले कृषि क्षेत्रमा दात्री निकायद्वारा सञ्चालित परियोजना हाबी भए पनि उनीहरूले अपेक्षा अनुसारको काम गर्न नसकेको उल्लेख गर्नुभयो।
गर्ने इच्छा भए पनि टेक्नोलोजी नभएको, यदि हामीले जनताको इन्कमलाई अगाडि बढाउन खोजिए तापनि हाम्रा पूर्वाधारहरू र आवश्यक अहिलेको 21औं शताब्दीको टेक्नोलोजी हामीसँग नभएको, अहिले असाध्य अखाद्य वस्तु मिसाइएको मसलाहरू प्रयोग भएको छ। असाध्यै यति अखाद्य छन् ती हाम्रा यी बेसारहरू यहाँ उत्पादन भएको छ, राम्रो छ, गाउँको छ, त्यो सबै ठिक छ, तर तपाईँले सहरमा आएर हेर्नुहोस्, कतिपय फ्याक्ट्रीलाई चेक गर्नुहोस्, राम्रो छैन। यी यस्ता कमोडिटीहरूको पहिचान सहित हामीले अगाडि बढाउने तरिका के हुन सक्छ यो खोजौँ।
कार्यक्रममा उच्च मूल्य कृषि वस्तु विकास आयोजनाका प्रमुख राजेन्द्र प्रताप भारीले किसान र उपभोक्तालाई प्रत्यक्ष राहत हुने गरी कृषि क्षेत्रको विस्तार विकासमा आयोजना केन्द्रित भएको जानकारी गराउनु भएको थियो।